के भयो? यता सभापतित्व ग्रहण गर्नका लागि आउँदै थियो दक्ष, बराम उपस्थित थियो,
तस्मै नमस्ते यो ददातु
सुन्दर उपस्थित थियो। त्यही समयमा जब सबै दक्ष आउँदा आउँदै उठेर स्वागत गरे सबैले,
कृष्णाय वासुदेवाय हरे
तर दुईजना व्यक्ति उठेनन्।
गोविन्दाय
को उठेन? ब्रह्मा र दक्ष उठ्नु भएन। किन?
नन्दगोपकुमाराय गोविन्दाय
ब्रह्माले विचार गर्नुभयो मेरो छोरो त हो नि, यो सभापति भएर के भएर,
देवाय
मेरै छोरो त हो भने मैले जति नै यो ठुलो भए पनि मेरो छोरो, मैले किन उठ्न पर्यो? यसले पो मेरो आएर गोडामा ढोक्ने त म किन म उठ्छु? ब्रह्मा उठ्नु भएन बसेका ठाउँबाट। शङ्कर भगवान्ले पनि विचार गर्नुभयो, आखिरमा म त ज्वाइँ भयो त, ससुरा बाले पो ज्वाइँको गोडा ढोक्ने, ससुराको त होइन, मैले पनि किन उठ्नु पर्यो ल, म पनि उठ्दिनँ भन्नुभयो। आसनबाट डगमगाउनु भएन। तर दक्षलाई रिस उठ्यो। अब त्यही सभाका बीचबाट जुरुक्क उठेर भन्न लाग्यो, अरे मर्कट राखे बाँदर राखे, ठिक छ, ब्रह्मा त मेरा पिता हुन्, पिताले नउठेर केही भएन, तर मर्कट राखे बाँदर राखे कमसेकम तैँले त उठ्नुपर्छ नि, मर्यादाको पालन गर्नुपर्छ नि, अरू मर्दा मर्नुपर्छ कि पर्दैन? गाली गरो। भोले बाबा बोल्नुहुन्न, मुसु मुसु हाँस्नुहुन्छ, बोल्नुहुन्न। नन्दी जुरुक्क उठेर भने, अरे दक्ष, तेरो बोली बन्द गर, तेरो छिट्टै नाश हुँदैछ, श्राप दिइहाले। नन्दी छिट्टा थिए। अब त यता त्यति बेला यिनै दक्षका ब्राह्मण भृगु सबै उठ्न लागे, पुषा त्वष्टा सबै उठेर ए हाम्रो गाली बन्द गर्दैनौ भने श्राप श्राप हुन लाग्यो। शिवभक्त सबै पाखण्डी हुनेछन् भनेर ब्राह्मणले श्राप दिइहाले। त्यति बेलै गाली गरिदिनु भयो, भनिदिनु भयो, अब के गर्ने? त्यति बेलै नन्दीले भन्नुभयो, ब्राह्मण जति सबै सर्वभक्षी हुनेछन्, त्यही भएर त ब्राह्मणको छोरो नालीमा भेटिन्छ, भट्टीमा ब्राह्मणको छोरो त भेटिन्छ। विचार गर्नु न, राईमा तले सुध्रिहाल्यो नि। अहिले भेटिने भनेको ब्राह्मण छेत्रीमा आउनु, छेत्रीमा आउनु, एकचोटि भनिदिनु न राधे राधे। कसको श्राप हो? नन्दीको श्राप हो। ब्राह्मणहरू सर्वभक्षी हुनेछन् श्राप दियो। अब त केही लागेन, श्राप श्राप हुन लाग्यो। त्यति बेला भोले बाले विचार गर्नुभयो, जहाँ झगडा हुन्छ नि त्यहाँ बस्नु हुँदैन। म यहाँ बसिरहेँ भने अहिले झगडा हुन्छ, काटाकाट हुन्छ, कुटाकुट हुन्छ, म यहाँबाट गएँ भने त मेरा गण गइहाल्छ। जब दुईजना झगडा गर्दैछन् भने एउटालाई लिएर उता जाने, अर्कालाई उता लिएर जाने, झगडा के को हुन्छ? हुँदैन झगडा। अब त भोले बाबा जुरुक्क उठ्नुभयो, बाटो लाग्नुभयो, नन्दी बाटो लागे। उता के गर्यो, भृगुले दारी हल्लाएर खिसी उडाउन थाले, उषाले किच्चा किच्चा दाँत देखाउँदै थिए, भगले टेढे टेढे हेर्दै थिए। नन्दीले भन्नुभयो अहिले त देखाउँदै गर्न, तेरो आँखा फुटाइन भने भन्नुभयो। लाग्नुभयो बाटोमा। यदि हाम्रा ससुराबाले यति गाली गर्ने भने नि घरमा गएर पत्नीका कपाल उखेल्थ्यो होला, तेरा बाबाले यसो गरे भनेर गाली गर्थ्यो होला, होइन? तर भोले बाबाले सुनाउनु भएन एक शब्द पनि, घरमा जानुभयो। थाहा छैन बिचरा सतीलाई केही कुरा पनि थाहा छैन। किन रे भन्दा कतिपय कुरा यस्तो हुन्छ रे, आमाहरू सहन गर्न सक्नुहुन्न रे। यदि भोले बाबाले यो कुरा सुनाएको भए सतीले सहन गर्न सक्ने थिएन,
ओम नमो भगवते मुख्याय नमः।
सती सहन गर्न सक्ने सामर्थ्य थिएन। त्यही भएर कतिपय कुरा पत्नीबाट लुकाउनु पर्छ रे, सबै कुरा सुनाउनु हुँदैन। आज पत्नी वियोग हुन्छ, पत्नीलाई चिन्ता हुन्छ, पत्नीलाई तनाव हुन्छ भनेर शङ्कर भगवानले सुनाउनु भएन। घरमा जानुभयो, आनन्द भयो, केही कुरा थाहा छैन बिचरा। दक्षलाई के भयो? साह्रै रिस उठ्यो। अब त भोले बाबाको अपमान गर्नका लागि हरिद्वारको कनखलमा, कहाँ? हरिद्वारको कनखलमा आज बृहस्पति सब यज्ञ गर्न लाग्यो, भोले बाबाको अपमान गर्नलाई। दधीची ऋषिलाई कुलगुरु बनायो, यज्ञ प्रारम्भ गर्यो, सबैलाई निम्ता गरो, तर बिचरा सती र शङ्करलाई गरेन।
भगवती अकुपाराय सर्वसत्त्वाय
सबैभन्दा धेरै प्रेम कसलाई गर्थ्यो अरे दक्षले भन्दा सतीलाई गर्थ्यो अरे विवाह हुनुभन्दा अगाडि। 16वटी छोरी मध्येमा सबैभन्दा प्रेम कसको थियो? त्यही सतीको थियो, सती माताको थियो। तर आज तिनी सतीलाई के गर्यो? निम्ता शुद्ध गरेन। लु हेर्नुहोस् त, निम्ता गरेन। जहिले उठेर प्रातः सत्रमा जल चढाउनुहुन्थ्यो कसलाई? सूर्यनारायण भगवानलाई। सती महारानी आज पनि जल चढाउन बाहिर निस्किनु भयो।
भगवती
यसो हेर्नुभएको त देवताहरू जाँदैछन् बिचरा, बहिनी ज्वाइँहरू विमानमा चढेर।
अक्षररूपं कवयो
चित्तले थामेन, मनले मानेन, हत्तपत्त रोक्नु भयो भन्नुभयो, होइन काहीँ नभए पनि तपाईँहरूको यात्रा टाढैको हो सोध्नुभयो। त्यति बेला बहिनीहरूले भन्दै, दिदी
करोति
हाम्रा पिताले बृहस्पति सब यज्ञ गर्दै हुनुहुन्छ नि हरिद्वारको कणखालमा, हजुरलाई निम्ता छैन? हेर्नुहोस्, हामी त त्यही निम्ता मान्न हिँडेका हो नि। दिदी हजुरलाई निम्ता छैन सोध्नु भएछ।
जय जय श्रीमद्
बिचरा कति मन भावविहोर भयो होला लु भन्नुहोस् त,
कृष्णाय परमात्मने प्रणतक्लेशं
कति मन भावविहोर भयो होला। जब बहिनीले भन्दैछन् हाम्रा पिताका घरमा ठुलो यज्ञ हुँदैछ,
देवकी नन्दनाय च
त्यही यज्ञको दर्शन गर्न जान हिँडेका भनेर भन्दा कति मनमा पीडा भयो होला। बिचरा भरि आँसु भयो, तर आँसु देखाउन जानु भएन, आँसु पिउनु भयो मनमा नै भित्रभित्रै। अनि हात जोडेर भन्नुभयो, होइन होइन बहिनी, म त अन्यत्र कतै होला भनेर सोधेको थिएँ, मलाई पनि निम्तो छ, जाँदै गर, म आउँछु, समय मिलाएर आउँछु। बिचरा गभरी भएको आँसुलाई, आँखाभरि आएको आँसुलाई भित्रभित्रै लुकाएर बिचरा सती महारानीले भन्न लाग्नुभयो। हेर्नुहोस्, त्योभन्दा पीडा अर्को के हुन्छ? जब हाम्रा बाबा आमाले घरमा ठुलो यज्ञ गर्दै हुनुहुन्छ, सबैलाई निम्ता गयो, तर तपाईँ हामीलाई निम्ता आएन भने त्योभन्दा दुःख अर्को के हुन्छ?
महतोऽपि सौभगं
त्योभन्दा ठुलो पीडा जीवनमा अर्को हुँदैन सज्जन, त्योभन्दा पीडा अर्को हुँदैन। अब के गर्ने? सती महारानी गभरी आँसु पारेर घर फर्किनु भयो। शङ्कर भगवान जप गर्न बस्नु भएको थियो। हामी भई मेरा माइत घरमा भन्थ्यौँ होला, तर सतीले के भन्नुभयो? हे स्वामी, प्रजापतेस्ते ससुरास्य साम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल वयं च तदरा विषवाम मामते यद्यार्थितामि विबुधा व्रजन्ति। प्रभु, प्रजापतिस्ते ससुरस्य साम्प्रतम, हजुरका ससुराली घरमा हजुरका ससुरा बा दक्ष प्रजापतिले ठुलो यज्ञ गर्दै हुनुहुन्छ प्रभु। कहाँ? हरिद्वारको कनखलमा बृहस्पति सब यज्ञ गर्दै हुनुहुन्छ, एकचोटि दर्शन गरेर आउन। सबै देवी देवताहरू जाँदै हुनुहुन्छ, विबुधा भनेको देवी देवताहरू, व्रजन्ती भनेको जाँदैछन्।
गायन्ति अहोमि शोभनं प्रसन्न
हामी पनि एकचोटि दर्शन गरेर आउँ न प्रभु,
यजेन लवधां
यज्ञको दर्शन गर्न जाउँ न।
मुकुन्द सेवा
त्यति बेला शङ्कर भगवानले भन्नुभयो, देवी,
किं दुष्करेण
निम्तो नआएको ठाउँबाट निम्ता नआएका ठाउँमा जानु उचित हुँदैन,
नारायण पादपङ्कजं स्मृति भुवनं कल्पाय
जाने कुरा नगर देवी। शङ्कर भगवानले भन्ने बित्तिकै त्यति बेला सतीले भन्न लाग्नुभयो, प्रभु मैले त सुनेको थिएँ आफ्ना माइत घरमा, आफ्ना बाबा आमाका घरमा, आफ्ना गुरुका घरमा, ठुला ठुला मठ मन्दिरमा, आफ्ना मित्रका घरमा यस्ता यज्ञ भयो भने निम्तो खोज्नु हुँदैन, निम्तो खोज्नु हुँदैन। आज हजुरका ससुराली घरमा हुँदै गरेको यज्ञमा के को निम्ता चाहियो र प्रभु? के मैले सुनेको कथा गलत हो? गुरुले गर्नुभएको कथा गलत हो? देवी, तिमीले भनेको कुरा नीति अनुसार छ, तर जहाँ जाँदा मैले बोलाउन पाइनछु भनेर पश्चाताप हुँदैन, जहाँ जाँदा दुःख हुँदैन, मैले आज किन भुलेछु भनेर मनमा दुःख हुँदैन, दुःखका अश्रुधारा बग्दैन भने त्यहाँ सुनको वर्षा किन नहोस्, हिराको वर्षा किन नहोस्, त्यो ठाउँमा जान उचित हुँदैन देवी।
तिमीले भनेको कुरा सही हो, तर तिम्रा बाले त तिम्रो र मेरो अपमान गर्नका लागि गरेको यज्ञ हो, जाने कुरा नगर। सम्झाउनु भयो सज्जन हो, यदि
परं कृष्णाय वासुदेवाय हरे परमात्मने
जहाँ जाँदा पश्चाताप हुँदैन भने, जहाँ जाँदा मैले बोलाउन पाइनछु भनेर मनमा पश्चाताप हुँदैन भने
नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय गोविन्दाय नमो नमो। वासुदेवाय
त्यो ठाउँमा जानु उचित हुँदैन। जहाँ जाँदा तपाईँको अपमान हुन्छ, जहाँ जाँदा तपाईँको अनादर हुन्छ, जहाँ जाँदा तपाईँको मान मर्यादा हुँदैन, त्यो ठाउँमा सुनैको वर्षा भए पनि जानु हुँदैन। चाहे बाबाको घर होस्, चाहे आमाको घर होस्, चाहे गुरुको घर होस्, चाहे मित्रको घर होस्, चाहे मठ मन्दिर होस्, अपमान हुन्छ भने त्यो ठाउँमा जानु हुँदैन। देवी, आजसम्म भन्नुभएको थिएन, सबै कुरा बताइदिनु भयो। अपमान गर्नका लागि गरेको यज्ञ हो, जाने कुरा नगर। सम्झाउनु भयो, बुझाउनु भयो, तर कहाँ मनले मान्छ र आमाहरूलाई? माइतमा भएको यज्ञ, माइतमा भएको ठुलो यज्ञ, अनि कहाँबाट आमाको मनले मान्ला? सबै चेलीबेटी जाँदैछन्, 15वटी गएका छन्, एउटी गएकी छैनन्। सतीको आँखाभरि आँसु भयो, आखिरमा मैले के गल्ती गरेको थिएन, बाबाले हामीलाई बोलाउनु भएन। सबै कुरा शङ्करले भनिदिनु भयो। तर पनि सतीले भने, प्रभु एकचोटि दर्शन गरेर आउन, ठिकै छ, निम्ता किन चाहियो र, यज्ञको दर्शन गरेर फर्केर आउन जाउन भनिन्। तर भोले बाबा मान्नु भएन, जपमा बस्नुभयो। बिचरा पतिव्रता नारी सतीले
आयास्ते
जाने त निर्णय गरिन्, ढोकासम्म पुगिन्, तपाईँ नगए पनि म चाहिँ पुगेर आउँछु नि त भनेर गइन्। तर मनले मानेन, पतिको आज्ञा बिना जानु राम्रो होइन, फर्केर आउनुभयो। भोले बाबा आँखा चिम्लिहाल्नुहुन्छ, भन्नुहुन्छ स्वामी एकचोटि दर्शन गरेर आउन, तै पनि मान्नु भएन। फेरि दोस्रोचोटि ढोकामा पुग्नुभयो, फेरि फर्केर आउनुभयो, भएन। अब के गर्ने? फेरि आउनुभयो, भएन। अब त तेस्रो चोटि भयो, सतीको मनले मानेन, सतीको मनले सहन गर्न सकेन। अब त बाहिर निस्किनुभयो, तपाईँ नगए पनि म चाहिँ दर्शन गरेर आउँछु, बाबा आमा कति खुसी हुनुहुन्छ होला मेरी छोरी आई भनेर, कति गदगद हुनुहुन्छ होला मेरी छोरी आई भनेर, कति हर्ष भाव विभोर गर्नुहुन्छ होला मेरी छोरी सती आई भनेर, म चाहिँ जान्छु भनेर फुत्त बाहिर निस्किनुभयो। नन्दीलाई बोलाउनु भयो, शङ्कर भगवानले भन्नुभयो जाऊ, यिनका सबै श्रृङ्गारका सामान लगिदेऊ, यी अब फर्केर आउँदैनन् जीवनमा। किन? यिनले आफ्ना पतिको अपमान भएको सहन गर्न सक्दिनन्, त्यही भएर यी फर्केर आउँदिनन् भन्ने कुरा भोले बाबालाई थाहा भयो, पठाइदिनु भयो। गई, कति खुसीले गदगद हुँदै गइन्, मेरा दिदी बहिनी कति खुसी होलान्,
ज्ञान वैराग्य
मेरी आमा कति खुसी हुनुहुन्छ होला, मेरा आमाले कति गदगद आज मलाई आलिङ्गन गरेर माया गर्नुहुन्छ होला, मेरी छोरी आइछ भनेर कति हर्ष हुन्छ होला।
दण्डो आस्ते तव भगवन्तः
सपना बोकेर गइन्,
लोकमातमः
मनभरि सपना बोकेर आज माइत जाँदै भइन्, निम्तो नहुँदा नहुँदै पनि पतिले भनेको कुरालाई नमानेर जाँदा भइन् बिचरी, जान लागे।
एतस्मिन् भूपते हिरण्यगर्भः
जब दिदी बहिनीसँग भेट भयो,
सूर्यस्तमवीयदशः
दिदी बहिनीले आज भन्न लागे निम्ता नभई पनि आइछे,
सूर्य
निम्तै नगर्दा पनि आज माइत लसुक आइछे भनेर भन्न लागे। दिदी बहिनीको जातै यस्तै हुन्छ अरे, एउटै आमाका कोखबाट जन्मेका धेरैवटी छोरी,
कृष्णाय वासुदेवाय नाथाय गोविन्दाय नमो नमः।
जब सबैजना धनाढ्य भए एउटी गरिब भइन् भने
नन्दगोपकुमाराय
त्यो गरिबलाई आफू जस्तै बनाऊ भन्ने हुँदैन रे, कहिले
श्रीशुकवाच एव
कहिले पनि हुँदैन रे। यो धर्मशास्त्रको मत हो। अब के गर्ने? चेलीबेटी भनेको यस्तै हो। विचार गर्नुभयो, जानुभयो, आमा त खुसी हुनुहुन्छ होला, मेरी आमा मलाई कति माया गर्नुहुन्छ होला, आई भनेर कति खुसीले दुःखका आँसुहरू झार्नुहुन्छ होला, खुसीका हर्षका आँसुहरू बग्छन् होला आमाका।
जुहोति
विचार जाने बित्तिकै आज त्यो सपना पुरा भएन, सपना साकार भएन, बेचारी गइन्। आमाले आलिङ्गन त परै जाओस्, बोल्न पनि डराइन्। किन? दक्षले अघि नै गाली गरेको थियो, खबरदार, त्यो सती आयो भने बोलाउला, सतीसँग आज
यत्र तव
आलिङ्गन गरौला भनेर दक्षले गाली गरेको थियो।
प्राणिः वारुणी
आमा बोक्रे बोक्रे बोल्नुभयो, सधैँ आलिङ्गन गरेर आँखा भरि आँसु पार्ने आमा, तिमीलाई खानापिना राम्रै छ छोरी भनेर सोध्ने आमा,
ज्योतिषश्चक्रे योजनान्ते सन्ते
तिम्रो शरीर त सन्चै छ भनेर सबै कुरा दुःख सुख बुझ्ने आमा, आज आमाले बोलिन् एक शब्द पनि।
रथनीय
सतीको मनमा पीडा भयो, आखिरमा म त यज्ञको दर्शन गर्न आएकी हुँ, म यज्ञको दर्शन गरेर फर्किन्छु भनेर बिचरा यज्ञतिर गइन्। गएर यसो हेर्छिन् त बिचारी यज्ञमा भगवानको स्थान छैन। यज्ञमा हेर्न लागिन्, यसो हेर्दा त भोले बाबाको भाग छैन। त्यति बेला सतीले भने, पिता यदाक्षरं द्वयनाम गिरिरतां नृणां सकृत प्रसङ्गा दगमास्वं पिता। पिता यद्वयक्षरं नाम गिरिरेतं नृणां,
भयं कथं
जब दुईटा अक्षरले युक्त भएको नाम, द्वय दुईटा, शिव भन्ने शब्द जसले अन्जानमा पुकार गर्यो भने त पवित्र हुन्छ भने,
भगवन्त पुरुष एव
शिव भन्ने नामलाई कसैले अन्जानमा पुकार गर्छ भने त पवित्रता प्राप्त हुन्छ भने, पिता तपाईँले के जानी जानी भोले बाबाको अपमान गर्दा तपाईँको यज्ञ पूर्ण हुन्छ पिता?
देवदेव
यो के गर्नुभएको हजुरले? पिता यो के गर्नुभएको? हजुरले राम्रो गर्नु भएन पिता, यो राम्रो होइन। त्यति भनेको त कति रिसायो, कति रिसायो, गाली गर्यो, अरे सती तँलाई मैले जन्म दिएको हो, तैँले मलाई जन्म आएकी होइन,
अथ
तैँले मलाई सिकाउने म त मेरो गुरु होइनस्, मैले जे गरेको छु राम्रो गरेको छु, तँलाई बोलाएर आए कि निम्ता दिएर आए कि निम्ताहरू होइनस् त, तेरो आफू खुसी आएकी होस्, बस्न मन लाग्छ बस, होइन भने जा, तेरो मलाई कुनै औचित्य छैन, कुन छोरी बाँच्छे होला। जब बाबा आमाले निम्तै गर्नु भएन, तैपनि जन्म दिएका मेरा बाबा आमा भनेर आफ्ना बाबा आमालाई मानेर माइत जाँदै गर्दा माइतमा बाबाका यस्ता दुर्वचन सुन्छन् भने कुन छोरी बाँच्न सकुला? एकचोटि गई हेरेर सम्झिनुहोस् त, गई हेरेर सम्झिनुहोस् त। निम्ता नहुँदा नहुँदै पनि बाबा आमाको प्रेमलाई भुल्न नसकेर, बाबा आमाका मायालाई भुल्न नसकेर माइत गएकी सती
अत उपविष्टा प्रायणैः
आफ्ना पतिलाई त्यागेर, पतिलाई छोडेर माइत त्यति मानेर गएकी सतीलाई आज यस्ता दुर्वचन बोल्न लाग्यो,
यतो भगवतो विष्णोर्परमं पदं
गाली गर्न लाग्यो, दक्षले
जय श्रीमद्भागवत
हप्काउन लाग्यो। त्यति बेलै सतीले आफ्नो सहन गर्न सकेन,
कृष्णाय
अपमानलाई सहन गर्न सकेनन्। त्यति बेलै भनिन्, यस्ता पापीको छोरी भएर बाँच्नुभन्दा, यता पापी दुष्टका छोरी बनेर चिनिनुभन्दा बरु मैले मर्नु उचित छ।
वासुदेवाय
हेर्नुहोस्, अन्तिम गन्तव्य भनेको मरण हो।
ध्रुवौ
सत्य के रहेछ? मरण।
धर्मेण सम उपलब्धः
आखिरमा सतीले प्राण त्याग गर्ने निर्णय गरिन् बिचरी। गई
ज्योतिषगणानां ग्रह नक्षत्र तारादि
जहाँ भोले बाबाको भाग थिएन त्यही ठाउँमा जान लागिन्, परिक्रमा गरिन् अनि सुन्दर पद्मासन गाँसेर ओम नमः शिवाय भन्ने पञ्चाक्षरी मन्त्र जप गर्न लागे। जप गर्दा गर्दै त्यति बेलै सतीको प्राण अन्त्य भयो। दधीची ऋषि हुनुहुन्थ्यो कुलगुरु। दधीची ऋषिले विचार गर्नुभयो मैले यहाँ बस्नु हुँदैन। त्यति बेलै सत्यवादी दधीची उठेर जानुभयो, भृगुलाई कुलगुरु बनायो दक्ष।
तथैव भगवतो
उसलाई छोरीको अन्त्य भएको कुरै चिन्ता भएन,
मुखाय मनोः वर्णयति
छोरीको अन्त्य भएको कुरै चिन्ता भएन।
हरि ओम
यज्ञ गर्दै थियो, गर्दा गर्दै नारदले थाहा पाए,
च काट्याहं सतयस्य
नारदले थाहा पाए। त्यति बेलै कैलाशमा गएर शङ्कर भगवानलाई भनिदिए, शङ्कर
यशानशिशुमारस्य
हजुरकी सती अब सती रहेनन्, सतीको प्राण अन्त्य भयो,
यतो वरः
सतीको प्राण अन्त्य भयो, शरीर अब मात्रै बाँकी छ, प्राण छैन भन्ने बित्तिकै त भोलि बाबा रिसाउनु भयो। त्यति बेलै आफ्ना जटा उखेल्नु भयो, भुइँमा पछार्नु भयो।
वीरभद्र नामका यिनै राक्षस प्रकट भए। वीरभद्रले भोले बाबालाई सोधे, भोले बाबा मलाई किन बोलाउनु भयो? जाऊ, तिम्रा सेना मेना लिएर गएर हरिद्वारको कनखलमा दधीचीको रक्ष यज्ञलाई विध्वंस गरिदेऊ, नष्ट गरिदेऊ, नाश गरिदेऊ।
वै भवन्तो रूपमयं न रूपमा सन्ध्यायं न धीमहि
वीरभद्रले आफ्ना सेना मेना लिएर आए।
ग्रह ताराक्षय
घमासान युद्ध हुन लाग्यो।
पापावाहं
कतिपय देवताका गोडाहरू काटिए, कति विरूप कुरूप भए,
स्मरत काल
कतिको प्राण गयो।
तत्काल
अब त हुँदा हुँदा दक्ष भाग्दै थियो। भाग्दा भाग्दै च्याप पक्रेर शिरछेदन गरिदियो दक्ष। लगेर बल्दै गरेको अग्नि दन दन बलिरहेको थियो, त्यही अग्निमा लगेर हाल्दियो टाउको,
गोविन्दाय नमो नमः।
होम गरिदियो।
वासुदेवाय देवकी
अब त मिष्टान्न बाँकीको थियो सबै खाए, मलमूत्र त्यही यज्ञमा त्याग्दै यज्ञ विध्वंस भयो।
उवाच
एकातिर छोरीको अन्त्य, अर्कातिर पतिको प्राण गयो।
ताराय च कर्माणि
केले? आज गर्दै गरेको बृहस्पति सब यज्ञ।
रूपयस्तो योधर
यो त राम्रो नियतिले गरेको यज्ञ थिएन,
पर्वणि
अर्काको अनादर गर्न गरिएको यज्ञ थियो। त्यही भएर माथि फर्केर थुक्यो भने आफ्ना अनुहारमा लाग्छ सज्जनहरू। अर्काको अपमान गरे भनेर खुसी हुन्छ होला तपाईँ हामी, तर आफ्नो सर्वस्व नाश हुन्छ। त्यही भएर अर्काको अपमान गरे भनेर खुसी कहिले नहुनु।
तलं तलः
अर्काको अनादर गरे भनेर हामी खुसी हुन्छौँ होला, गदगद हुन्छौँ होला, आनन्दित बनाउँछौँ होला, तर आफ्नो सर्वस्व सकिएको कसले देख्छ?
पुरुषसलः
त्यही भएर आज हेर्नुहोस् त दक्षको हालत,
स्वामितमय्यस्य
एकातिर छोरीको अन्त्य, अर्कातिर दक्षको अन्त्य। बिचरा प्रसुति कसरी सहन गरिन् होला? बिचरा त्यही गिण नभएको शरीर आज पक्रिएर, टाउको नभएको शरीरलाई पक्रेर रुँदै कराउँदै गरिरहेकी छिन् प्रसुति। आ दैव, कुन जन्मको पाप गरेको रहेछु मैले, आज यज्ञ पुरा नभइकन विध्वंस भयो, म के गरौँ दैव? रोई कराई गरिन्। एकातिर छोरीको मृत्यु, अर्कातिर पतिको मृत्यु। हेर्नुहोस् न,
पुरुष ईश्वरो अहं
छोरीको के गल्ती थियो र?
जगाह जलं
छोरीले के गल्ती गरेकी थिइन् र?
यस्त्वां
रोई कराई भयो, पीडा भयो।
पातकेश्वरः
अब त यो कुरा देवताले सहन गर्न सकेन।
षडैः
सबै देवताहरू गए भगवान नारायणका शरणमा, प्रभु यो के भयो? अत्याचार भयो, दुराचार भयो, यज्ञ विध्वंस भयो। कहाँ? दक्षको हरिद्वारको कनखलमा। अनि तिमीहरू चाहिँ किन गएका त? मिठो मिठो खाना खायो, मिठो खायो नि। अब के गर्ने? जहाँ ब्रह्मा विष्णुको उपस्थित हुँदैन भने, जहाँ शङ्कर भगवानको उपस्थित हुँदैन भने, जहाँ त्रिदेव भगवानको पूजा हुँदैन भने त्यो यज्ञ कहिले सफल बन्दैन। जहाँ शिवजीको अपमान हुन्छ भने त्यो यज्ञ कहिले पूर्ण हुँदैन, निश्चित रहनु होला। अब के गर्ने? अब त त्यति बेलै सबै देवताहरू शङ्कर भगवानको पुकारमा गए। किन? यज्ञ त पूर्ण गरिदिनु पर्यो नि त। यज्ञ थालेर त्यतिकै अचकल्टो छोड्नु त हुँदैन, यज्ञ पुरा गर्नुपर्छ। जब यसरी दिव्य कथा श्रवण गराउनु भयो, अब के गर्ने होला? अत्यन्त पीडा भयो। शङ्कर भगवानलाई सबैले पुकार गरे, हे भोलेनाथ, हे दिगम्बरा प्रभु, हजुर खुसी भइदिनुहोस्। जे नहुनु त भइसक्यो, अब पश्चाताप गरेर हुनेवाला केही पनि छैन।
जय श्रीमद्भागवत।
आखिरमा सती महारानीको मात्रै अन्त्य भयो, तर बिचरा प्रसुतिको त पतिको पनि अन्त्य भयो, छोरीको पनि अन्त्य भयो।
क्लेशनाशाय गोविन्दाय परमकृष्णाय
त्योभन्दा दुःख अर्को के छ र? त्यही भएर प्रभु हजुर खुसी भइदिनुहोस्, प्रसुतिको यज्ञ पुरा गरिदिनुहोस् भनेर अनुनय विनय गरे सबैले। नभन्दै भोले बाबा जानुभयो दक्षका यज्ञमा, हरिद्वारको कनखलमा। जब आफ्नो तिनै सम्पूर्ण तेजहरू लिएर जानुभयो, त्यति बेला प्रसुतिले भोले बाबाको पाउ पक्रेर रुन कराउन लागिन्, प्रभु मेरो यज्ञ पुरा गरिदिनुहोस्, मैले सोचेर गरेको यज्ञ पूर्णता दिनुहोस् प्रभु भनेर रोई कराई गरिन्। भोले बाबाले भन्नुभयो तिम्रा पति खोइ त? त्यही शिर नभएको गिड मात्रै भएको शरीरलाई पक्रेर रोइरहेकी थिइन्। भन्नुभयो यिनै हुन् मेरा पति। खोइ तिम्रा पतिका शिर? मलाई थाहा छैन। त्यति बेला यिनै आज शङ्कर भगवानलाई देखाइन् शिर नभएको। तपाईँका गणलाई थाहा छ भन्ने बित्तिकै त्यति वीरभद्रलाई बोलाउनु भयो, हे वीरभद्र। हजुर प्रभु। दक्षको शिर खोइ? प्रभु मैले त अघि नै होम गरिदिइसकेँ। जाऊ जङ्गलबाट गएर बोकाको शिर लिएर आउनु। किन बोकाको? किन हात्तीको ल्याउँदा हुन्थ्यो होला, बाघको ल्याउँदा हुन्थ्यो होला, बोकाकै चाहिँ किन त मृगको ल्याउँदा हुन्थ्यो होला भन्दा बोकोले पनि म्याउ म्याउ मेरो मेरो भन्छ अरे, म्या म्या मेरो मेरो भन्छ अरे। कहिलेसम्म? दसैँको फुलपाती नआउन्जेलसम्म है, दसैँको फुलपाती नआउन्जेलसम्म। किन? त्यति बेलासम्म त तपाईँ कहीँ बजारमा आउनु म्या गर्छ, पानी दिनै पर्यो, म्या गर्छ, खानेकुरा दिनै पर्यो, तपाईँको अगाडि र पछाडि कुद्छ दिनै पर्यो, परेन? तर कहिलेसम्म अरे भन्दा दसैँको फुलपाती नआउन्जेलसम्म सज्जन हेर्नुहोस्। त्यही भएर दक्ष र बोकामा कुनै पनि फरक थिएन। यसले पनि म्या म्या मेरो मेरो मभन्दा ठुलो को छ र अभिमान अहङ्कारले चूर्ण भएको थियो। त्यही भएर बोकाकै शिर चाहियो, अरू लाउँदा हुन्थ्यो। अभिमानले युक्त भएकोले गर्दा, अहङ्कारले युक्त भएको कारणले गर्दा आज बोकाकै शिर चाहियो है। जङ्गलमा एउटा बोको भेटे, तिनी बोकाको शिर छेदन गरी ल्याए। तन्त्र मन्त्र गर्नुभयो शङ्कर भगवानले, अनि त्यो शिरमा जोड दिनुभयो। हेर्नुहोस्, बोकालाई छोरो सरी पाल्छौँ अरे तपाईँहरूले, छोरो सरी। तपाईँ बजारबाट आउँदा तपाईँलाई भोक लागेको अनुभूति हुँदैन अरे, म्या गऱ्यो भने झोला भुइँमा फालेर अनि घाँसको डालो दिने हो कि मकैको दाना दिने हो, दिनुपर्छ अरे नि, हो कि हो कि होइन? अनि आफूलाई तिर्खा लागेको अनुभूति हुँदैन घाममा, चर्को घाममा हिँडेर आए पनि पहिले पानी त्यसैलाई दिनुपर्छ, हो कि? अनि तपाईँले जहिले दिइरहनु भएको छ नि, अर्काले त्यो पनि सन्तुष्टि हुँदैन होला। अर्काले अगाउन्जेल दियो र तपाईँ आएपछि म्या गर्छ, हो कि? हो कि? के हा कि ना गर्नु त 12 बजेको छैन त, अब के गर्ने हो? तपाईँले दिनुभयो, जहिले दिइरहनु भएको छ, जहिले खुवाइरहनु भएको छ, अर्काले दिउन् न, अगाउन्जेल दिउन् न, भर्खरै दिउन् 2 मिनट अगाडि, तर तपाईँ आएपछि म्या गर्छ अनि तपाईँ गनगन गर्नुहुन्छ होइन, यिनीहरू घरमा बसेर पनि खान दिएनछन् भनौँ, लगेर त्यो उति नै खाइदिन्छ, जति अघि खाएको थियो नि त्यति नै खाइदिन्छ। त्यस्तो हुन्छ अरे। उसले तपाईँसँग प्रेम गाँसेको हुन्छ, तपाईँसँग प्रेम बढेको हुन्छ उसलाई, अरूसँग त्यति खुसी हुँदैन। तपाईँले गाली गर्नुभयो भने आँखामा आँसु पार्छ। पशुले याद गर्नु होला, तपाईँले पाल्नुभयो धेरै वर्ष र अर्काको हातमा दाम्लो दिने र उसको आँखामा हेर्नुहोस् त कति आँसु झारेको हुन्छ, कति आँखा भयो भने आँसु पारेको हुन्छ। उसलाई पनि त्यो घर प्रिय हुन्छ। बस्दा बस्दा चाहे मिठो चाहे नमिठो जे खाए पनि त्यो घर उसलाई प्यारो लागेको हुन्छ। अब त यहाँ पनि दक्षको र बोकाकोमा केही कमी थिएन, स्वभाव एउटै थियो। त्यही भएर बोकाको शिर ल्याएर जोडिदिनु भयो। दक्ष जागो, यति धेरै पुकार गर प्रभु, मैले हजुरलाई चिन्न सकिनँ, तपाईँलाई जान्न सकिनँ, अभिमान गरे अपमान गरे प्रभु, मलाई क्षमा दिनुहोस् भनेर रोइ कराई गरेछ, दुःख खेद गर्छ। प्रभु म हजुरको सन्तति हुँ। जसरी आमा बाबालाई छोराछोरीले जति नै गल्ती गरे पनि प्यारो लाग्छ, माया लाग्छ नि त। एकछिन त कुट्नुहुन्छ, गाली गर्नुहुन्छ, तर एकछिनमा माया लागेर काखमा च्याप्नुहुन्छ कि च्याप्नुहुन्छ नि? हो, आज त्यसै भन्न लाग्यो दक्षले, प्रभु हजुरकै सन्तति हुँ, हजुरले सृष्टि गर्नुभएको, प्रभु गल्ती भयो क्षमा दिनु भनेर अनुनय विनय गरे, यज्ञ गरिदिनु भयो। पति पत्नीलाई राखेर यज्ञ प्रारम्भ गर्नुभयो, यज्ञ पूर्ण गरिदिनु भयो। थालेको यज्ञ छाड्नु हुँदैन। जति नै आपत परे पनि, जति नै दुःख परे पनि जति नै पीडा भए पनि यज्ञ पूर्णता गर्नुपर्छ, यज्ञ पूर्ण गर्नुपर्छ। अब के गर्ने? यज्ञ पूर्ण गर्नु भयो। गर्ने बित्तिकै के भयो?
प्रणतक्लेशनाशाय केशवाय नमो नमः।
अब त शङ्कर भगवान यसो हेर्नुहुन्छ, सतीको प्राणान्त भएको छ, मनमा पीडा भयो।
वासुदेवाय देवकीनन्दनाय कुमाराय नमो नमः। ओम नमो भगवते वासुदेवाय।
सतीलाई अन्तबाट काखमा राखेर भन्नुभयो, सती